नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु हजुरहरूमाझ नेप्से र सिडी रेसियो अपडेट र ब्रोकर एनालाइसिस लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला र यस भिडियो राम्रो लागेमा लाइक तथा सेयर गर्न नभुल्नुहोला र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। र हामीले चाहिँ अहिले एउटा नेक चार्ट हेर्छ भने चाहिँ यहाँनिर देख्न सकिन्छ नेप्सेको, जुन हामीले चाहिँ हिजो अपलोड गरेको एउटा भिडियोमा चाहिँ इनसाइड बार प्याटर्न बनेको छ भनेका थियो। यसलाई अप ब्रेक गरेर गएमा चाहिँ एउटा इनसाइड बार प्याटर्न चाहिँ कन्फर्म हुन्छ भनेका थियौँ, त्यो रहेन र यो लेभललाई ब्रेक गरेर तल आएको छ भने इनसाइड बार चाहिँ यो इनभ्यालिड भएको छ भने स्पिनिङ टप बन्न पुगेको छ। र अहिले हेर्नुहुन्छ भने यसले पनि एउटा रिभर्स गराउन सक्ने चाहिँ सङ्केत दिन्छ है। र यसलाई हामीले हेर्छौँ भने यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यो एरियामा यसले चाहिँ अप गइरहेको मार्केटलाई चाहिँ डाउन गराउन मद्दत गरेको थियो स्पिनिङ टपले, यहाँनिर पनि देख्न सक्नुहुन्छ। र त्यसै गरी यो एरियामा हेर्नुहुन्छ भने यहाँनिर पनि देख्न सक्नुहुन्छ र यहाँनिर पनि देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने 21 अक्टोबरकोमा पनि छ भने अब यो टेक्निकलबाट हेर्दाखेरि चाहिँ रिभर्स गराउने सम्भावना अब रिभर्स हुन लागेको हो कि भन्ने चाहिँ बुझ्न सकिन्छ। तर अहिलेको टेक्निकल एनालाइसिसले पनि त्यति चाहिँ काम गरेको छैन, जुन एउटा सप्लाई चाहिँ बिना एउटा कुनै न्युज कुनै आधार नभए सप्लाई दिइरहेको छ, सस्तोमा उठाउने कामहरू चाहिँ भइरहेको जस्तो देख्न सकिन्छ। र एउटा भनेको योभन्दा अगाडिको सपोर्टहरू पनि देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको सपोर्ट अप्रिल 26 को क्यान्डल र त्यस पछाडि अक्टोबर 19 को क्यान्डल र त्यस पछाडि चाहिँ 28 डिसेम्बरको क्यान्डलले पनि बारम्बार टेस्ट गरिरहेको सपोर्टलाई चाहिँ यसले टेस्ट गर्न फेरि आइपुग्दैछ। र यो भनेको हाम्रो 2481 रहेको छ यो अक्टोबर 19 को। र यो हेर्नुहुन्छ भने लो भनेको यसको 2500 को लेभल, 2500 को लेभललाई टेस्ट गरिरहेको छ र अहिलेलाई एउटा यो लेभलबाट पनि पोजिटिभ रहन सक्ला कि भन्ने चाहिँ सानो सम्भावना चाहिँ रहेको देख्न सकिन्छ है। र त्यसै गरी हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने फेरि लोवर ब्यान्डकै सपोर्टमा चाहिँ रहेको छ, लोवर ब्यान्डभित्रै रहेको छ। जुन मैले हजुरहरूलाई भने लोवर ब्यान्ड ब्रेक गरेर आए पछाडि भित्र जाने कोसिस गर्छ, त्यो पनि यहाँ देख्न सक्छौँ। र जुन हाम्रो अप ट्रेन्ड मार्केट हुँदा ब्रेक गरेर यो अप्पर ब्यान्डलाई ब्रेक गऱ्यो भने पनि मार्केट भित्रभित्र बस्न खोज्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई ब्रेक गरेर गयो, यहाँ हेर्नुहुन्छ भने 26 जुलाईमा फेरि भित्र आयो र यसरी ब्रेक गर्दै भित्रभित्र बस्न खोजिरहेको हुन्छ भने डाउन ट्रेन्डमा पनि यो ब्यान्डहरूको भित्रभित्रै बस्न खोजिरहेको देखिन्छ, तर सपोर्ट चाहिँ यो लोवर ब्यान्डलाई सपोर्ट लिएर गएको देखिन्छ। र अप ट्रेन्ड मार्केटमा भने अप्पर ब्यान्डलाई हिट गर्दै भित्र क्लोज हुँदै अप जाने गर्दछ। र अहिलेलाई हेर्नुहुन्छ भने अप्पर ब्यान्डको रेसिस्टेन्स भनेको यसको 2887 रहेको छ, मिडिल ब्यान्ड हेर्नुहुन्छ भने 2693 र अहिले लोवर ब्यान्डको सपोर्ट भनेको 2499, आजको मार्केटको लो भनेको 2504 रहेको देख्न सक्छौँ। र त्यसै गरी अब हामीले पिभट पोइन्टबाट हेर्छौँ भने यस 2503 को लेभल सपोर्ट वानलाई चाहिँ टेस्ट गरेर फर्केको देखिन्छ। लेभल सपोर्टहरूमा हेर्ने हो भने पिभट पोइन्ट सपोर्ट वानलाई लिएर फर्केको देख्न सक्छौँ। एउटा लेभल सपोर्टले चाहिँ काम गरेको देख्न सकिन्छ। अहिले एउटा यो पोजिटिभ नै रहन सक्ला यदि यो क्लियर सपोर्ट रहेको छ भने। र त्यसै गरी 20 डेज मुभिङ एभरेज त बियरिस नै रहेको छ र मुभिङ एभरेज खासै हेरिरहनु परेन अहिलेलाई। र लेभलहरू चाहिँ कुन कुन छ भनेर यिनीहरूको प्राइसहरू हेर्छ भने चाहिँ 200 डेज 2796 रहेको छ र 50 डेज 2738 रहेको छ भने 20 डेज चाहिँ 2693 रहेको देख्न सक्छौँ। मुभिङ एभरेज सबै बियरिस रहेका छन् अहिलेलाई। र त्यसै गरी म्याकडी हेर्नुहुन्छ भने म्याकडी चाहिँ -62मा रहेको छ यसको यो ब्लू लाइन चाहिँ। र अहिलेलाई सेलिङ प्रेसर भनेको चाहिँ हामीले हेर्छौँ भने थोरै हिजोको अस्तिको भन्दा थोरै कम नै रहेको छ अझै पनि सेलिङ प्रेसर चाहिँ है, आज थोरै अझै कम रहेको छ। र अहिलेलाई यो बियरिस नै देखेको छ, जुन पनि बियरिस छ। र भोल्युमबाट हामीले हेर्छ भने एउटा जुन अस्तिको एउटा पोजिटिभ मार्केट अप हुँदाको भोल्युम थियो त्यसलाई चाहिँ ब्रेक गर्न सकेको छैन, तर पनि भोल्युम चाहिँ नेगेटिभ भोल्युम चाहिँ आउन चाहिँ आएको छ, तर ब्रेक गर्न सकेको छैन। यो पनि एउटा पोजिटिभ हुन सक्छ, तर पनि यो।
यति भोल्युमले चाहिँ मार्केटलाई यो 2 अर्बको भोल्युमले चाहिँ सपोर्ट गरिहाल्छ भन्ने चाहिँ रहँदैन। र अहिलेलाई हामीले आरएसआई हेर्छौँ भने आरएसआई 29मा थियो हिजो, आज चाहिँ 27मा आइपुगेको छ। अस्तिको आरएसआईको सपोर्ट लेभल भनेको 19 थियो, त्यो लेभलसम्म पनि हजुरले मार्केट डाउनै रह्यो भने यो लेभलमा पनि फोकस गरेर यो लेभलबाट पनि आरएसआई हेर्नु भने बाई गरेर जान चाहिँ सकिन्छ। यो एउटा पनि पोजिटिभ रहन सक्ला। अहिलेसम्मको आरएसआईको लो भनेको चाहिँ कुन लेभलमा छ त भनेर हामीले हेर्छौँ भने 10सम्म आइपुगेको थियो र 10, त्यस पछाडि हेर्नुहुन्छ भने आरएसआई 8सम्म पनि आइपुगेको रहेछ। यो भनेको हाम्रो 2011तिरको मार्केटमा रहेको देखिन्छ। र त्यसै गरी अब अहिलेलाई चाहिँ मैले सब इन्डेक्सहरू चाहिँ खासै अपडेट गरेको छैन, पछि पछि अब पहिला त अपडेट गर्थेँ, अहिले पछि पछि अपडेट गरौँला अब। र अहिलेलाई हामीले सिडी रेसियो हेर्छौँ भने सिडी रेसियो चाहिँ के कस्तो रहेको छ है त। सिडी रेसियो हेर्नुहुन्छ भने डिपोजिट चाहिँ घटेको छ 2 अर्बले। 6 तारिक र 7 तारिकको हेर्नुहुन्छ भने डिपोजिट चाहिँ 2 अर्बले घटेको देखिन्छ र यसको लेन्डिङ चाहिँ हेर्नुहुन्छ भने चाहिँ 4 अर्बले बढेको देखिन्छ है। र सिडी रेसियो चाहिँ 90.28 थियो, 90.38, 0.1%ले बढेको देख्न सक्नुहुन्छ, 0.10%ले वृद्धि भएको छ। र त्यसै गरी फ्लोरसिट एनालाइसिसमा हामीले हेर्छौँ भने आज सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर रहेको छ 58 नम्बर ब्रोकर र यसको म्याचिङ भनेको चाहिँ 3,94,37,023 चाहिँ म्याचिङ भएको देख्न सक्छौँ। र टप ब्रोकर टप बाई लिस्टमा हेर्नुहुन्छ भने 58को एनटिसी टर्नओभरको आधारमा पहिलो नम्बरमा रहेको छ, अपी दोस्रोमा छ। र यसको ब्रोकर सहित हामीले चाहिँ हेर्नेछौँ होल्डिङहरू चाहिँ कति के कस्तो रहेको छ आजको भनेर। र त्यसै गरी टप ब्रोकर टप सेल लिस्टमा हेर्नुहुन्छ भने 45 रहेको छ, ए टर्नओभरकै आधारमा रहला यो पनि। र यसले चाहिँ एसएचपिसी धेरै सेल गरेको देख्न सकिन्छ, टर्नओभरको आधारमा रहन सक्छ यो पनि। र मोस्ट पपुलर बाई टुडेमा हेर्नुहुन्छ भने पपुलरमा चाहिँ जिएलआई रहेको छ र 15वटा कम्पनीहरू रहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ यसलाई। र त्यसै गरी मोस्ट पपुलर सेलमा हेर्नुहुन्छ भने एनआइसी एसिया ब्याङ्क रहेको देख्न सक्नुहुन्छ, रेटिङ 5 स्टार रहेको छ। र भोल्युमहरू पनि हेर्न सक्छौँ अहिले। र ब्रोकर एनालाइसिसमा मैले टिपेको छु 10वटा ब्रोकरहरू, यसको हेर्नेछु र हजुरहरूलाई मैले जानकारी गराउनेछु। र आजको 58 नम्बरकै हेर्छौँ भने आज चाहिँ यसको होल्डिङसहित हामी हेर्नेछौँ। यसले चाहिँ एनआइसी एसिया एनटिसी पनि सेल गरेको छ। एनटिसी हेर्नुहुन्छ नि यसले 38,000 किता बाई गर्दाखेरि चाहिँ यसले आज 14,000 किता चाहिँ सेल गरेको देखिन्छ। बाई गरे यसले 1678, सेल गर्यो 1667, भनेपछि लसमै सेल देखिन्छ यसको पनि है, सेल चाहिँ लसमै देखिएको छ। र त्यसै गरी अब हामीले हेर्छौँ भने त्यसै गरी अर्को रहेको छ 45, 45को चाहिँ हेर्नुहुन्छ भने अपी रहेको थियो अघि बाईपट्टि भने सेलपट्टि चाहिँ एसएचपिसी रहेको देखिन्थ्यो। यो टर्नओभरको आधारमा भनेर भनेको थिएँ मैले, त्यही नै रहेको छ। र अपिएसले 29,000 किता बाई गर्दा 21,000 किता चाहिँ सेल गरेको देखिन्छ है आजको दिनमा। र अहिले हामी यो सबै हेर्नेछौँ है। यहाँनिर टप स्टक होल्डिङ ब्रोकर भनेर आजको पनि हेर्नेछौँ। र 34 नम्बर ब्रोकरको चाहिँ टप बाईमा चाहिँ एएचपिसी रहेको थियो र अहिले एएचपिसी 31,000 किता बाई गर्दाखेरि यहाँतिर सेल पनि हुनसक्छ, 6,000 किता चाहिँ सेल गरेको देख्न सकिन्छ। टुडेमा छौँ हामी र यसबाट पनि हजुरहरूले सामान्य अपडेटहरू चाहिँ लिन सक्नुहुन्छ डेली भिडियो हेरिरहनु भयो भने। र त्यस पछाडि हाम्रो अर्को रहेको छ 49, 49को एएचपिसी सरी एसएचपिसी बाई थियो धेरै भने यसको अपी सेल रहेको थियो र यसले एसएचपिसी 27,000 बाई गर्दाखेरि यहाँ सेल पनि गरेको हुनसक्छ, सेल चाहिँ त्यति देखिएको छैन है। र बाँकी हजुरहरूले हेर्नुहोला। र त्यस पछाडि 42को हामीले हेर्छौँ भने 42 नम्बर ब्रोकरको चाहिँ हामीले हेर्दाखेरि एनआइसी एसिया 7,000 किता 8,000 किता बाई गरेको छ भने एनटिसी 14,000 किता चाहिँ सेल गरेको देखिन्छ। र क्वान्टिटीको आधारमा हेर्नुहुन्छ भने एएचपिसी चाहिँ 17,000 किता सेल गरेको देख्न सक्नुहुन्छ है यसले आजको दिनमा चाहिँ। र त्यसै गरी अर्को रहेको छ 44को, 44 नम्बर ब्रोकरको हामीले हेर्छौँ भने आज सानिमा ब्याङ्क बाई गरेको छ 25,000 किता र सिभिल ब्याङ्क सेल गरेको छ 63,000 किता। यसले टप वानमा टर्नओभरको आधारमा मैले बोलिरहेको छु है त। र त्यसै गरी 57 रहेको छ। 57 हामीले हेर्छौँ भने 57को एनआइसी एसिया बाई छ र अपी सेल रहेको छ। कारोबार पनि त्यति धेरै चाहिँ छैन यसको, केही सामान्य नै रहेको छ है। र त्यसै गरी अर्को रहेको छ हाम्रो 38 नम्बर ब्रोकरको चाहिँ हामीले हेर्छ भने 38 नम्बर ब्रोकरको अपी बाई छ, अपी बाई छ 15,000 किता र जेबिएलबी 1100 किता चाहिँ सेल रहेको छ र यसरी हेर्न सकिन्छ है त। र 38 पछाडि हाम्रो रहेको छ 14। 14 हेर्नुहुन्छ भने अहिले 14 नम्बर ब्रोकरको चाहिँ सिभिल बाई छ 19,000, पिपिसिएल चाहिँ सेल रहेको छ 30,000 किता। र यसलाई हामीले होल्डिङहरू पनि हेर्नेछौँ, जुन मैले यहाँ लिएँ त्यो स्टकहरूको चाहिँ होल्डिङ पनि हेर्नेछौँ है हामी अहिले। र यसैलाई चाहिँ बाई गरेको देखिन्छ यो 4 नम्बर ब्रोकरले भने एचआइडिसिएल सेल गरेको देखिन्छ आजको दिनमा। र पिएलआई लास्टमा छ बाईमा र केएसबिबिएल सेल छ लास्टमा है त। र त्यसै गरी अब हामीले स्टक वाइज जानेछौँ। स्टक वाइजमा एनटिसी हेर्छ है त पहिलो नम्बर। आजको हामीले एनटिसी हेर्दाखेरि चाहिँ एनटिसी बाई त भयो, कति हजार किता होल्ड छ त भन्दा 38,000 किता यसले बाई गरेको रहेछ आज र सेल गर्यो 14,000 किता र बाँकी रह्यो यसको 24,000 किता चाहिँ बाँकी रह्यो है त। हामीले यहाँ अघि कति हेरेका थियौँ, अघि हामीले यसमा हेरौँ है त कति छ। यसमा 38,000 बाई गर्दा यसले 14,000 सेल गरेको मैले अघि तपाईँहरूलाई भनेको थिएँ। यहाँ होल्डिङहरू देखिन्छ कति बाँकी छ बाई गरेको मध्येमा भनेर, त्यही नै हेरिरहेछौँ हामीले। र एनटिसी पछाडि एनटिसी नै हेरौँ है, हामीले डिटेल रूपमा तलसम्म देखाएनौँ, त्यही कारणले गर्दा एनटिसी नै हेर्नेछौँ फेरि। र कुन कुन ब्रोकरले कति किने कति सेल गरे एनटिसीको विवरण तपाईँहरूले यस प्रकार हेर्न सक्नुहुन्छ है त। र त्यसै गरी अर्को रहेको छ हाम्रो एनटिसी पछाडि, एनटिसी पछाडि अपी रहेको छ। अपी अब क्वान्टिटीको आधारमा हुन्छ यसमा चाहिँ, क्वान्टिटीको आधारमा सबैभन्दा धेरै बाई गर्ने कुन छ त भन्दा 58 नै छ। आज 58को 51,000 किता बाई गर्यो, सरी 58,000 किता बाई गर्यो र 6,000 किता सेल गर्यो भने 51,000 किता बाँकी रहेको छ। र यसरी हेर्न सकिन्छ हामीले। र त्यसै गरी अपी पछाडि हाम्रो अर्को रहेको छ। अपी पछाडि हेर्नुहुन्छ भने एचपिसी रहेको छ। एचपिसी चाहिँ 34 नम्बर ब्रोकरको बाई रहेको थियो धेरै र यसले 31,000 किता बाई गर्दा 24,000 होल्डमा रहेको छ भने 6,826 किता चाहिँ सेल रहेको छ। 58ले 19,000 किता होल्डमा गरेको छ भने 32,000 किन्दा 12,000 बेचेको देखिन्छ। र यो 10,000 किता बाई गर्दाखेरि 2,250 किता चाहिँ होल्डमा सेलमा रह्यो भने 7,810 किता चाहिँ होल्डमा रहेको देख्न सकिन्छ अझै पनि। र यस पछाडि हाम्रो रहेको छ एसएचपिसी पछाडि, सरी एचपिसी पछाडि एसएचपिसी रहेको छ। एसएचपिसी हेर्छौँ भने सानिमा माई हाइड्रोको हेर्नु पर्दाखेरि चाहिँ अहिले 49ले धेरै बाई गरेको थियो, 26,881 किता होल्डमा छ। यसले बाई गरेको 27,000 किता र 207 किता चाहिँ सेल गरेको देखिन्छ। र त्यसै गरी दोस्रोमा रहेको छ 6 नम्बर ब्रोकर 19,000 बाई गर्दा 18,000 किता होल्डमा रहेको छ भने 881 चाहिँ सेल रहेको छ। सेलभन्दा पनि हाइड्रोहरूको चाहिँ होल्ड बढी रहेको देखिन्छ है। र त्यसै गरी अर्को रहेको छ NIC Asia bank. NIC Asia bank हेर्नुहुन्छ भने अहिले एनआइसी एसिया ब्याङ्क चाहिँ 20 नम्बर ब्रोकरले किनेको देखिन्छ र 17,000 यसले 17,062 किता बाई गर्दा त्यति नै होल्डमा छ, बेचेकै छैन यसले हेर्नु है। अब यसलाई चाहिँ हेर्दै गर्नु होला, अब मार्केट केही अप हुन लागेको हो कि सरी मार्केटमा यसतिर पो छिर्न लागेका हुन् कि भनेर हेर्नुपर्ने नै हुनसक्छ है। र मन्थलीमा यो एनआइसी एसियाको हेर्छ भने मन्थलीमा पनि 20 नम्बर ब्रोकरसँगै छ। यसले 1 लाख किता बाई गर्दा 29,000 किता मात्रै सेल गरेको छ मन्थलीमा पनि। र एनआइसी एसिया पछाडि हाम्रो अर्को रहेको छ लास्ट भनेको सिभिल ब्याङ्क रहेको छ। सिभिल ब्याङ्क सिभिल ब्याङ्कलाई हेर्छौँ भने 16,000 किता होल्ड रहेको छ र 19,000 किता बाई गरेकोमा 14 नोभेम्बरले 2,500 किता सेल गर्यो र 16,592 होल्डमा रहेको छ र बाँकी यस प्रकार हेर्न सक्नुहुन्छ। र मार्केट अप नै भए पनि भोल्युम थोरै थोरै आउनु भनेको प्राइस घटेर धेरै तल आइसक्यो है। प्राइस घटेर धेरै तल आइसक्यो। कारोबार नै अब लो प्राइसको कारोबार भयो भने भोल्युम मार्केट बढे पनि भोल्युम चाहिँ कम रहन्छ भने त्यस्तो आत्तिनु पर्दैन। तर हाई प्राइसवालाहरू ट्रेड हुँदा पनि भोल्युम थोरै रह्यो भने चाहिँ केही केयरफुल रहनुपर्ने हुन सक्ला है। अब सबैको आफ्नो एनालाइसिस पनि हुन्छ। मैले जति जाने जति बुझेँ हजुरहरूलाई त्यति नै गरेँ। केही नजानेका कुरा छन् भने अथवा हजुरहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ कमेन्ट बक्समा गएर। र आजको लागि यति नै भन्न चाहेँ र हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु। र हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। धन्यवाद।